यो कन्डो डान्स भन्थ्यो यसलाई चाहिँ।
ए के हो त्यो?
समाजमा अलिकति नहुने कुरा हो होइन, तर यो डान्स के खालको डान्स हो त यो भन्ने कमेन्टमा टिकटकमा धेरैले जिज्ञासा पनि राखिरहनु भएको थियो क्या। तर यो डान्स अहिले पछिको समयमा आएर चाहिँ ब्रान्ड भयो एकदम।
सजिलो हुन्छ त्यो डान्स गर्नु?
मलाई चाहिँ एकदम कम्फोर्टेबल हुन्छ, एक्सर्साइज पनि हुने, हरेक चिजलाई फिट हुन्छ क्या यो डान्स चाहिँ।
ए भनेपछि एक्सर्साइज गर्नु परेन अब दिनको 1 घन्टा त्यो डान्स गर्ने।
हजुर हजुर,
अब जोइन हुन आउने नि त सबैजना, के गर्ने त, जोइन गर्ने कि?
त्यो चाहिँ वाइट कुरा हो, त्यो बडी हुनुपर्ने, त्यो सिक्री लाउनु पर्ने, यो त्यस्तो वाइट कुरा चाहिँ कसैले नगर्दा हुन्छ होइन।
यो काभ्रेली भन्ने बित्तिकै मान्छेमा झसङ्ग हुने होइन, डर हुने, तपाईँहरू त्यत्रो गुन्डा हो र तपाईँहरू डराउनलाई? गेडाले गर्दाखेरि चाहिँ त्यो भयो भने त्यो चाहिँ के बुद्ध चित्त मालाले भने हो?
अब बुद्ध चित्त मालालाई कुरा गर्नुभएको होला होइन, यो एउटा भगवान्को नाम पनि हो बुद्ध चित्त भनेको। अब यो बुद्ध चित्त माला भनेको चाहिँ काभ्रे जिल्लामा फर्स्ट उत्पादन भएको र पछि अरू अरू ठाउँतिर भएको भनौँ न।
यो काभ्रेको मान्छेले मात्रै गर्छ यो बिजनेस। यो बुद्ध चित्तले गर्दाखेरि तपाईँहरू मात्ने गऱ्यो हो?
त्यस्तो चाहिँ होइन है, आफू दुःख गरेको नगरिकन हुँदैन, कहाँ मातिने कुरा हुन्छ त।
काभ्रेली सम्धिहरूले चाहिँ डान्स गरिरहेको छ है दर्शक, यही डान्स अहिले भाइरल भइरह ल।
ओहो यस्तो पनि डान्स हुन्छ र, यो पनि डान्स हुन्छ र भन्ने सामाजिक सञ्जालमा हेर्न नमिल्ने डान्स है भन्ने त्यही डान्स आज ब्रान्ड भएको छ।
है
सामाजिक सञ्जालमा आज त्यही ब्रान्ड भएको छ। र त्यो अब आइडिया कसरी आयो भनेदेखि चाहिँ मान्छेलाई, दर्शकलाई कसरी हँसाउने र कसरी नयाँ भिजन निकाल्ने।
कसरी आयो त त्यो डान्स गर्ने त्यो आइडिया चाहिँ? धेरैजनाले चाहिँ काम नै छैन काभ्रेलीहरूको चाहिँ होइन, पुरा लुगा चाहिँ ब्रान्ड लाउने, जुत्ता पनि ब्रान्ड लाउने होइन, काम चाहिँ केही छैन, ठुल्ठुलो कुरा गर्ने भनेर भन्छन् कि तपाईँहरूलाई?
अब त्यो भन्नेले भन्ने गर्छन्, हामी काम गर्नेलाई कन्टिन्यू गर्दै जाने हो हामी चाहिँ।
तपाईँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक छ, तर त्यो हो त।
फरक छ हजुर, त्यो होइन, त्यो वाइट भएको त्यो सबै त्यो
अब तपाईँले भन्नुभयो सामाजिक काममा पनि तपाईँहरूको टिमले चाहिँ गरिराख्नु भएको छ, तपाईँहरूको आफ्नै बिजनेस पनि छ, मालाको गरोस् अन्य जेसुकैको गरोस् होइन।
गरिरहेको छ, बिजनेस पनि छ।
परिवर्तन सम्भव छ, सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शक पनि यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा, फ्रेममा तपाईँहरूले देखिराख्नु भएको छ काजी बोस लगायत उहाँहरूको टिम रहेको छ। यति बेला सामाजिक सञ्जाल टिकटकमा चाहिँ काभ्रेली सम्धिहरूको डान्स चाहिँ एकदमै धेरै भाइरल भइराखेको छ होइन। र एउटा सानो सानो क्लिपहरू पनि बनाएर चाहिँ काभ्रेली सम्धिहरूसँग जोइन हुनलाई चाहिँ खै के गर्नुपर्छ अरे होइन, यस्तै यस्तै कुराहरू चाहिँ धेरै आएको कारणले के रहेछ त काभ्रेली सम्धिहरूको होइन, यसै बुझ्नको लागि चाहिँ हामीले यति बेला उहाँहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ तपाईँहरू सबैजनालाई, स्वागत छ है सबैजनालाई।
नमस्ते।
ल अब तपाईँहरूलाई हुन्छ नि दर्शकले गरेको प्रश्न चाहिँ मैले केहीहरू यहाँ राखेको छु, सुनाउँछु ल।
हजुर हजुर
पहिलो चाहिँ ल है,
कसरी जोइन हुने, म पनि भर्ना हुनु पर्यो। मुखले भनेर हुन्छ ब्रो, तिमीमा खुबी हुनु पर्दैन, तिमीमा क्वालिटिज हुनु पर्दैन। त्यसै काभ्रेली समितिमा भर्ती हुन्छ कि? काभ्रेली समितिमा भर्ती हुने भने कि आर्मी जोइन भएको जस्तो हो? ल मेरो हाइट यति छ, म आर्मीमा जान्छु भने जस्तो हो ब्रो। धेरै कुराहरू चाहिन्छ काभ्रेली समितिमा आउनको लागि। सुरुमा तिम्रो अनुहारले दिँदैन तिमीलाई। झुसे दारी जुङ्गा भएको बाहुन छेत्रीको अनुहार लिएर काभ्रेली समिति भर्ना हुन्छु भनेर हुन्छ? सिक्लिक्क चिल्लो चाहियो। अनि धरानको मान्छे काभ्रेली समिति बन्न खोजेर बनिन्छ? यो त निको नेपाली केटाहरू लेबे बन्न खोजे जस्तो भएन।
ल यो एउटा अर्को हेरौँ।
होइन, यो काभ्रेको सम्धीहरूले काम चाहिँ के गर्दो रहेछ, खालि टिकटक मात्र उफ्रेको देख्छु। अनि त्यो कुकुरले बाँध्ने साङ्ली जत्रो त्यो घाँटीमा झुन्ड्याएको साङ्लीहरू चाहिँ कहाँबाट पैसा कमाएर किन्दरहेछ सम्धीहरूले? लु न हौ सम्धीहरू, यता दोलखाली सम्धीलाई पनि यसो सेयर गरिदिनु पर्यो।
यो चाहिँ दोलखाको सम्धिले भने रहेछ तपाईँहरूलाई होइन। र अर्को चाहिँ अब एकजनाले के भन्नुभएको छ तपाईँहरूलाई हेर्नु है।
तिनीहरूको लाइफ चिल भएको नै गेडाले गर्दा हो क्या, त्यही गेडाले गर्दा हो। कसम भनेको हाम्रोतिर त गेडाको भाउ नै छैन। त्यो कलिलो गेडाको पनि कति भाउ हो, ए आम्मा हो, करोडमा बिक्छ साइज अनुसार। हाम्रोतिर त छिप्पिएको गेडाको पनि भाउ छैन क्या, कसम भनेको। हाम्रोतिर पाउने गेडा भनेको नास्पतिको गेडा, सुन्तलाको गेडा, भोगटेको गेडा, त्यो गेडाको भाउ छ त? बिक्दै बिक्दैन, बोटमै कुहिएर झरेर जाने हो भने।
ल ओके, यस्तै यस्तै धेरै प्रश्नहरू चाहिँ काभ्रेली सम्धिहरूलाई गरिराखेको छ यति बेला सामाजिक सञ्जालमा होइन।
हजुर
यस्तो प्रतिक्रियाहरू आइराख्दाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर हजुर। अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब यो सामाजिक सञ्जाल भनेको सबै चिज सबै मान्छेले हेर्ने, सर्वसाधारणले हेर्ने मान्छे हो होइन। तर म के भन्न चाहन्छु नि उहाँ जस्तो मान्छेहरूलाई चाहिँ अब भर्ती हुने कुरा अनि लगायत अब यो लुगा लाउने कुरा, अब जस्तो अब यो साङ्लाको कुरा, अब जस्तो गेडाको कुरा आएको छ नि, सबै चिज यहाँ तकदिरमा लेखेर लिएर आउनुपर्छ क्या। सबै मान्छे जन्मिने बित्तिकै मान्छे ठुलो हुँदैन नि त होइन र। त्यही भएर चाहिँ सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ। ब्रान्डेड भन्ने सबै चिज सबै मान्छेले लाउने चिज हो, उसले लाउने मिल्ने, उसले लाउनु नमिल्ने। अब यो भर्तीको कुरा आएको छ, अब यसमा के भन्छ अरे पुलिसको भर्ती खान जान्ला हो र थोडी न। यो के भन्छ अरे अब यो काभ्रेले सम्धि यताउति भन्ने होइन, यो सबैजनाले, हामी सबैजनाले यो गर्न सक्ने चिज हो। किनभने यसले उसले भन्ने कुरामा होइन कि मान्छेको कुरो काट्नुभन्दा चाहिँ आफूले कसरी मान्छे सामाजिक सञ्जालमा कसरी बेटर दिने त्यो पछि जानु पऱ्यो नि त। मेरो कुरा चाहिँ
भनेपछि यो चाहिँ नकारात्मक प्रतिक्रिया हो, तर तपाईँहरूलाई फेरि प्रमोट पनि गरिरहेको छ नि त उहाँहरूले।
हजुर हो, यो चाहिँ अलिकति नराम्रो हो। यो त एकदम राम्रो कुरा हो। अब आफ्नो जिल्लाकै हजुर चित्त दुखाइ चाहिँ हुन्छ।
अलिकति चित्त दुखाइ चाहिँ हुँदो रहेछ। जस्तै अब काभ्रेली सम्धिहरूको डान्स पनि अब कस्तो हुन्छ होइन, तपाईँहरूको डान्स चाहिँ पुरा होइन त्यो अर्कै टाइपको छ।
हजुर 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 हो।
अनि त्यो डान्सको पहिलो चाहिँ सुरुवात चाहिँ काजी बोसले गरे हो।
खासमा यो डान्स हजुर यो विषयको कुरा राम्रो कुरा पोइन्टमा तपाईँले क्वेसन सोध्नु भएको छ। लगभग लगभग यो 2-3 वर्ष भइसक्यो यो डान्सको चाहिँ जुन अब यो सामाजिक सञ्जालतिर एकदम धेरै नै रुचाइरहनु भएको छ भन्दाखेरि मैले स्टार्टिङ गरेको चाहिँ लगभग 1-2 जना भाइ पनि छ, म नाम पनि लिन चाहन्छु। राजो खानदान लगायतदेखि हाम्रो अब सूर्यकुण्डली मोक्तान हुनुहुन्छ होइन, उहाँहरू लगायत हामी सबै टिममा हुनुहुन्छ भनेदेखि उहाँहरूभन्दा नै अगाडि मैले स्टार्टिङ गरेको भनेदेखि एकदम खुसी लाग्छ। जे होस् पहिला कमेन्टहरू पनि कसो गर्नुभएको थियो, ओहो यस्तो पनि डान्स हुन्छ र यो पनि डान्स हुन्छ र भन्ने सामाजिक सञ्जालमा हेर्न नमिल्ने डान्स है भन्ने त्यही डान्स आज ब्रान्ड भएको छ।
है।
सामाजिक सञ्जालमा आज त्यही ब्रान्ड भएको छ। र त्यो अब आइडिया कसरी आयो भनेदेखि चाहिँ मान्छेलाई दर्शकलाई कसरी हँसाउने र कसरी नयाँ भिजन निकाल्ने त्यो सोच लाग्यो मलाई चाहिँ, त्यहीबाट अब निस्किँदै निस्किँदै जाँदा लास्टमा ब्रान्डै भयो।
कसरी आयो त त्यो डान्स गर्ने त्यो आइडिया चाहिँ? ब्रान्ड भयो। अहिले खुसी त हुनुहुन्छ होला नि, अब काभ्रेलीहरूको ब्रान्ड भयो अरे, अब नुवाकोटको नि ब्रान्ड बनाउनु पऱ्यो अरे होइन, दोलखालीको नि ब्रान्ड बनाउनु पऱ्यो अरे, रामेछापको पनि ब्रान्ड बनाउनु पऱ्यो अरे भनिरहेको छ नि।
हजुर एकदम खुसी लाग्छ मलाई चाहिँ। हजुर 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 अब गर्दै जानुपर्छ। अब गर्दाखेरि नहुने कुरा केही पनि हुँदैन, सङ्घर्षै गर्नुपर्छ।
भनेपछि यो ब्रान्ड अब तपाईँहरूको यो ब्रान्डको चाहिँ उपलब्धि के हुन्छ त अब समाजको लागि?
समाजको लागि पनि अब एउटा इन्टरटेनमेन्ट पनि हो होइन। अब हेर्ने नजर पनि मान्छेको फरक फरक किसिमले हुन्छ, यसले राम्रो हिसाबले हेऱ्यो भने राम्रो नै हुन्छ।
राम्रै हुन्छ होइन।
हजुर
त्यो गेडाले गर्दाखेरि चाहिँ त्यो भयो भने त्यो चाहिँ के बुद्ध चित्त मालालाई भने हो?
अब बुद्ध चित्त मालालाई कुरा गर्नुभएको होला होइन, यो एउटा भगवान्को नाम पनि हो। बुद्ध चित्त भनेको अब यो हरेक मान्छेले गर्छ नि, यो कतिवटा जिल्ला 75-76 जिल्लाले सबै जिल्लाले गरिरहेको छ त काम त, तर दोष चाहिँ काभ्रेलीको मात्र आएको छ।
यो काभ्रेको मान्छेले मात्रै गर्छ यो बिजनेस चाहिँ? तर दोष चाहिँ फेरि काभ्रेलीले मात्रै बिजनेस चाहिँ यो मालाको चाहिँ काभ्रेलीले मात्रै गर्छ भन्छ होइन?
हजुर हजुर होइन होइन, त्यो चाहिँ गलतै हो।
तपाईँहरूको त काम केही छैन काभ्रेको केटाहरूको?
काम त अब किन नहुनु, आफ्नो बिजनेस छ। प्रायः जस्तो मलाई अब देखिरहनु चिन्ने मान्छेलाई काजी बोसको कस्तो भनेर त अब सामाजिक सञ्जालमै चिनिरहेको छ त।
अनि डान्स मात्रै गरेर हिँड्छ भनिरहेको छ नि तपाईँहरूलाई।
अब डान्स त अब त्यो भन्ने देख्ने नजरको मान्छेको हरेक हुन्छ नि, उनीहरूले
फेरि डान्स बनाउनु कति टाइम लाग्दैन होइन? टाइम धेरै लाग्छ र दिनभरि लाग्छ र रातभरि लाग्छ?
टाइम त लाग्दैन, दिनभरि लाग्दैन, त्यस्तो 1-2 मिनटको कुरा हो, जसले पनि बनाउन सकिन्छ।
1-2 मिनटको डान्सलाई हेरेर अनि फेरि त्यो पुरै काभ्रेली सम्धिहरू चाहिँ होइन अल टाइम चाहिँ डान्स मात्रै गरेर बस्छ भन्ने खालको पनि है।
हजुर अब हेर्ने नजरमा फरक हुन्छ, त्यो आफ्नो मनको कुरा हो, कसरी जज गर्ने। अब अहिलेको कस्तो पनि आएको छ भनेदेखि एउटा लुगा प्यान्ट लुगा भेष बेच्नको लागि पनि काभ्रेली सम्धिको नाम जोडिनु पर्ने छ कि, अब के भन्नु खै।
केल्मीको टी सर्ट लाउनुपर्छ अरे हो त काभ्रेली सम्धि जोइन हुनलाई?
अब पैसा भएपछि त जे पनि लाउन मिलिहाल्यो नि।
तपाईँहरूले चाहिँ ब्रान्ड मात्र लाउने?
ब्रान्ड अब यस्तो हुन्छ, आफूसँग कतिको पुग्छ कति पुग्दैन भन्ने त्यो आफै हेरेर गर्ने हो, त्यो मान्छेहरूको जज गर्ने हो, त्यसरी ब्रान्डै लाउनु पर्ने भन्ने हुँदैन।
तर भिडियो बनाउँदा चाहिँ ब्रान्डै लाउनुहुन्छ
हजुर म चाहिँ लाउँछु, ब्रान्डै लाउँछु।
तपाईँले चाहिँ ब्रान्डै लाउनुहुन्छ, काभ्रेलीको टिमले नै ब्रान्ड लाउँछ होइन?
हजुर यस्तै हो। हजुर
अब काभ्रेली सम्धिहरूको के छ त अब ग्रुपमा, अब के छ तपाईँहरूले ग्रुप बनाउनु भएको छ?
ग्रुप त त्यस्तो ग्रुप भन्ने नै हुँदैन, साथीभाइहरू सबै भेला हुन्छ। अब यस्तै बेला हो, कहिले बर्थडेतिर भयो, अब कहिले अब बिहेतिर भयो, अब यस्तो यो घुम्न जाने बेला डाँडातिर भयो, यस्तै यस्तै हुन्छ।
अब जोइन हुन आउने रे नि त सबैजना, के गर्ने त जोइन गर्ने कि
त्यो चाहिँ वाइट कुरा हो, त्यो बढी हुनुपर्ने, त्यो सिक्री लाउनु पर्ने, यो त्यस्तो वाइट कुरा चाहिँ कसैले नगर्दा हुन्छ होइन, किन नलाउँदा नै भयो, सिम्पल साधारण।
जोइन हुनलाई नलाउँदा पनि भयो, सिम्पल साधारण पनि आउन सक्नुहुन्छ होइन?
हजुर हो एकदम। हजुर हजुर
त्यो ब्रान्ड सबैले बनाउन पाइयो है।
पायो, किन नपाउनु।
अनि महिलाहरूले पनि कस्तो काभ्रेली सम्धिहरूलाई मेन्सन गरेर पुरा होइन कस्तो राम्रो बनाइरहेछ क्या।
हजुर हो, मलाई महिलाहरूलाई चाहिँ म के कुरा भन्न चाहन्छु भनेदेखि एकदम खुसी लागेको छ। अब सामाजिकमा अहिले एकदम धेरै नै भाइरल भइरहेको छ यो। अब सबै मैले मात्र गर्नुपर्ने भन्ने हुँदैन, हरेक मान्छेको व्यक्तिले गर्न मिल्ने चिजै हो यो होइन। अब एक हिसाबले चाहिँ यसो सोच्दाखेरि चाहिँ यो डान्सको नाम चाहिँ पहिला अब कन्डो डान्स भनेर आएको थियो, पछिको हिसाबमा काभ्रेली डान्स भनेर चाहिँ यो भाइरल यो डान्सलाई चिनायो भनौँ न। मेरो विचारमा यो कन्डो डान्स भन्थ्यो यसलाई चाहिँ, समाजमा अलिकति नहुने कुरा हो होइन, तर यो डान्स के खालको डान्स हो त यो भन्ने कमेन्टमा टिकटकमा धेरैले जिज्ञासा पनि राखिरहनु भएको थियो क्या।
पहिला चाहिँ के डान्स? ए के हो त्यो?
तर यो डान्स अहिले पछिको समयमा आएर चाहिँ ब्रान्ड भयो कि
ए अहिले चाहिँ त्यो डान्सलाई के नाम दियो त अहिले?
अहिले काभ्रेली डान्स भयो, सबैले गर्दा काभ्रेली सम्धि।
ए अहिले काभ्रेली सम्धि, काभ्रेली सम्धि।
हजुर
ए त्यो शब्द त अब समाजमा अपच हुने खालको पनि भयो नि त होइन?
अपच हुने शब्द पनि भयो हो नि।
त्यो शब्दको उत्पादन कसरी भयो त?
खै त्यो चाहिँ अलिकति थाहा नै भएन।
तपाईँहरूले नै गर्नुभएको?
हजुर त्यो शब्द चाहिँ जे होस् भनौँ न, डान्स यो चाक हल्लाउने भएर चाहिँ त्यस्तो भएको हो डान्सको नाम चाहिँ।
यो अहिले त सबैले है त्यस्तै डान्स है, सजिलो हुन्छ त्यो डान्स गर्नु?
हजुर यस्तै डान्स एकदम मलाई चाहिँ एकदम कम्फोर्टेबल हुन्छ, एक्सर्साइज पनि हुने, हरेक चिजलाई फिट हुन्छ क्या यो डान्स चाहिँ।
ए भनेपछि एक्सर्साइज गर्नु परेन अब दिनको 1 घन्टा त्यो डान्स गर्ने हो?
हजुर हजुर यस्तै हो। हजुर त्यस्तै भन्नु पऱ्यो।
जिम सिम जानु परेन, ज्यान पनि बन्छ।
हजुर हजुर ज्यान बन्ने त अब आफूले डम्बेल नउचालिकन ज्यान त बन्दै बन्दैन, एक्सर्साइज हुनुपऱ्यो। हेल्दी हुनको लागि त एक्सर्साइज गर्नै पर्छ र प्लस यो डान्स चाहिँ हेल्दी हुनको लागि चाहिँ यो डान्स गर्नै पर्छ।
ओके, अब तपाईँहरूको यो ब्रान्ड बनाएको छ अहिले होइन, अहिले आएर भाइरल भएको छ अब टिकटकमा पनि सबैजनाले होइन तपाईँहरूको चाहिँ काभ्रेली सम्धिलाई मेन्सन गर्ने होइन विभिन्न प्रतिक्रियाहरू दिइराखेको छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ एउटा ब्रान्डै बनाएर तपाईँहरू चाहिँ अलिकति राम्रो हिसाबले अगाडि बढ्नुहुन्छ कि अथवा होइन यसलाई यत्तिकै छोडिदिउँ भनेर भन्नुहुन्छ? केही छ त्यसप्रति प्लानिङहरू, योजनाहरू
अब सामाजिक सञ्जालमा टिकटकको कुरा नै गर्दाखेरि यो सामाजिक सञ्जालमा अब हरेक स्कुलतिर अब यो बाढी पहिरोतिर नि आफूले सकेको हेल्प पनि गरेको छु भनौँ होइन। स्कुलतिर गएर अब टिम हुन्छ, अब हाम्रो दुई तिनजना टिम मिलेर चाहिँ अब यो स्कुलतिर डोनेसन गर्ने लगायत यो बाढी पीडितहरूलाई पनि अलिअलि सहयोग गरेको छ, आफूले कति सकेको भनौँ न, अब
तपाईँहरूले? त्यो सहयोग चाहिँ गरिरहनु भएको छ।
सहयोग चाहिँ गरिरहेको छु भनौँ न।
अब धेरैजनाले चाहिँ काम नै छैन काभ्रेलीहरूको चाहिँ होइन, पुरा लुगा चाहिँ ब्रान्ड लाउने, जुत्ता पनि ब्रान्ड लाउने होइन, काम चाहिँ केही छैन, ठुल्ठुलो कुरा गर्ने भनेर भन्छन् कि तपाईँहरूलाई?
अब त्यो भन्नेले भन्ने गर्छन्, हामी काम गर्नेलाई कन्टिन्यू गर्दै जाने हो हामी चाहिँ।
तपाईँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक छ, तर त्यो हो त?
फरक छ हजुर। त्यो होइन, त्यो वाइआउट भएको त्यो सबै त्यो
अब तपाईँले भन्नुभयो सामाजिक काममा पनि तपाईँहरूको टिमले चाहिँ गरिराख्नु भएको छ, तपाईँहरूको आफ्नै बिजनेस पनि छ, मालाको गरोस् अन्य जेसुकैको गरोस् होइन, त्यो बिजनेसबाट आएको बेनिफिटले चाहिँ तपाईँहरूले सामाजिक कार्य पनि गर्दै हुनुहुन्छ भने चाहिँ काभ्रेली सम्धिलाई चाहिँ डान्स हेरेर चाहिँ जज गरिराख्नु भएको छ।
गरिरहेको छ, बिजनेस पनि छ हजुर गर्दैछ। अब त्यो सबै आफ्नो म सोच्ने भएर सोच्न जसलाई नै पाउँछ आफ्नो भनौँ न, अब के भन्नु सोच अनुसारको।
सोचअनुसार। किन यो काभ्रेली भन्ने बित्तिकै मान्छेमा झसङ्ग हुने होइन, डर हुने, तपाईँहरू त्यत्रो गुन्डा हो र तपाईँहरू डराउनलाई
अब खोइ अब यो समाजले जसरी हेरिन्छ त्यस्तै हो। अब आफू पनि त्यही समाजमा भिजेर यही समाजको हो, सङ्घर्ष नै गर्नुपर्छ, सङ्घर्ष नगरिकन दुःख नगरिकन यो ठाउँमा आइपुग्दैन।
भनेपछि त्यो हेर्ने दृष्टिकोण मात्रै हो, त्यस्तो केही पनि होइन।
दृष्टिकोण फरक मात्र हो, त्यस्तो केही पनि होइन।
सबैजना डराइरहेछ कि तपाईँहरूसँग जोइन हुनलाई?
खै अब त्यस्तो चाहिँ मलाई त्यस्तो लाग्दैन होइन, त्यस्तो नसोच्नु होला। अब त्यो एक दुईजना झाब्रेहरूले त्यहाँ अब काभ्रेमा यस काभ्रेमा भर्ती हुनलाई यस्तो गर्नुपर्छ, यताउति गर्नुपर्छ, लाउडे हो र थोडी न भर्ती हुनलाई, त्यो होइन नि त। त्यो सोच आफ्नो सोच जसले पनि गर्न मिल्छ क्या। यो 2 मिनटको 30 सेकेन्डको डान्स चाहिँ जसले पनि गर्न मिल्छ क्या।
ब्रान्ड हो नि त होइन?
यो डान्स ब्रान्ड भइसकेको छ। त्यही भएर चाहिँ दाजुभाइहरूलाई म यहीँबाट के भन्न चाहन्छु भनेदेखि चाहिँ यो भर्ती सर्दी यो यताउति त्यो कुरा चाहिँ वाइआउट भयो क्या। सुन लाउनेदेखि हरेक ज्यान हुनुपर्छ भन्ने कुरै हुँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, हामी उहाँसँग नि कुराकानी गरौँ न।
हजुर हजुर।
ल यता हाम्रो पछाडि भाइहरू हुनुहुन्छ। ल
हाम्रो चाहिँ उहाँ दाजुले जे भन्यो त्यही ठिक छ।
है, ल ओके।
त्यसमै।
अब त्यो डान्स त के हेर्ने हो र, डान्स गर्ने हो र? यसो डान्स गरेर देखाइदिनु न त, एकचोटि देखाइदिउ न सबैजना टिमले।
के गर्ने त भाइ, के गर्ने त? ल एकताल देखाइदियो ल।
स्पिकर नभए नि यो मुखले गाउने, अनि त्यसपछि के अरे कुन गीतमा भाइरल भएको छ नि, के अरे
अहिले पान मिठो चुनामा।
पान मिठो चुनामा, अनि के अरे ल मुखले गाउँ, अनि त्यसपछि तपाईँहरूको डान्स पनि देखाइदिनु अनि दर्शकले के भयो त होइन, तपाईँहरूले स्टार्ट गर्नुभएको अहिले भाइरल भइरहेछ काजी बोसहरूको टिमले होइन, भाइहरूले गर्छ नि त।
हजुर हजुर। लु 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 डान्स यसो गरौँ न, नभएदेखि यहाँ
ल आउनु, ल यत्तिकै गर्नु न, यत्तिकै
डान्स चाहिँ नगर्दा हुन्छ होला, यहाँ भाइ पुगेको छैन।
यसो यसो एकछिन मात्रै होइन। काभ्रेली ग्याङले, काभ्रेली सम्धिहरूले चाहिँ डान्स गरिरहेको छ है दर्शक, यही डान्स अहिले भाइरल भइरहेको। ल
खै खै
अँ आउने त।
जानु।
खै त ल।
ओ ल भयो, भाइ त यार खतरा नाच्दो रहेछ यार।